म हाम्रो एलिसाको विवाहको कार्ड बाँड्दै जाने क्रममा म एकजना दाजुको घरमा गएको थिएँ। उहाँ चाहिँ पहिलाको असै रिटायर हुनुहुन्छ। अनि म कार्ड बाँड्दै त्यहाँ उहाँलाई भेट्न गएको थिएँ म। अनि उहाँले मलाई भन्नुभयो कि भाइ, तपाईँको गुण मैले कहिले बिर्सिँदैन। म चाहिँ त्यो ब्लड दिने बेलामा उहाँ थियो भन्ने कुरा मलाई थाहा थिएन कि। तर उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँले मेरो भाइको त्यो सानो छोराको निम्ति ब्लड चाहिँदाखेरि लगभग 15-20 वर्ष अगाडिको कुरा मैले चाहिँ बिर्सिसकेको थिएँ, मलाई त्यो कुरा थाहा थिएन। उहाँलाई थाहा छ भन्ने कुरा मलाई थाहा थिएन कि। अनि उहाँले भन्नुभयो कि तपाईँको गुण मैले कहिले बिर्सिँदैन, मेरो भाइको छोरा सिरियस अवस्थामा एकदमै ताजा ब्लड चाहिएको थियो र तपाईँले चाहिँ त्यो ब्लड दिनुभएको थियो। म त्यो कहिले पनि मैले बिर्सिँदैन, तपाईँले दिएको त्यो रगतको विषयमा चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई कुरा बताउन चाहिरहेको छु कि परमेश्वरले तपाईँ र मेरो लागि के गर्नुभयो त्यो नजान्दासम्म तपाईँ र मैले खासमा परमेश्वरलाई महिमा दिन सक्दैनौँ। उहाँले तपाईँ र मेरो लागि के गर्नुभएको छ त्यो जबसम्म हामी जान्दैनौँ नि, तबसम्म तपाईँ र मैले परमेश्वरलाई आदर गर्न सक्दैनौँ। यदि हामी सत्यतालाई जान्दैनौँ भने, वास्तविकतालाई बुझ्दैनौँ भने र त्यसलाई हामीले चाहिँ ठिक प्रकारले जानेका छैनौँ भने हाम्रो प्रतिक्रिया, हाम्रो परमेश्वरलाई दिने आदर, महिमा र प्रशंसा पनि फितलो हुन्छ, कमजोर हुन्छ। यसकारणले तपाईँ र मैले परमेश्वरलाई आदर गर्ने हो, महिमा दिने हो, प्रशंसा दिने हो, धन्यवाद दिने हो। तर किन दिने हो त्यो कारणहरूको विषयमा आजको वचनले हामीलाई बताउँदछ। तपाईँ र मैले परमेश्वरलाई किन महिमा दिने, किन आदर गर्ने, त्यो सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र यो भजन कसले लेखेको हो भन्ने कुरा ठ्याक्कै हामीलाई थाहा छैन, किनभने धेरै भजनको माथिल्लोपट्टि लेख्ने व्यक्तिहरूको नाम उल्लेख गरिएको छ, तर यो भजनमा हामी कति भजनहरूमा हामी चाहिँ कसले लेखेको भन्ने हामीलाई थाहा छैन। यद्यपि जसले लेखे पनि यो परमेश्वरको वचन हो र उहाँको महिमाको निम्ति लिखित गरिएको छ। यो भजन हेर्दै गर्दा यस्तो लाग्छ जस्तो कि अस्ति तपाईँलाई मैले बताउँदै थिएँ कि भजनसङ्ग्रह 120 देखि 134सम्म, 120 देखि 134सम्म म तपाईँलाई बताइरहेको थिएँ कि त्यहाँनिर विशेष गरी इजरायलीहरू विशेष चाडपर्वहरूमा होइन, जेरुसलेमको मन्दिरमा भेला हुने बेलामा चारैतिरबाट सबै कुलका मान्छेहरू जब भेला हुन जान्थे, उनीहरूले चाहिँ भजनहरू गीत गाउँदै जान्थे होइन, परमेश्वरको महिमा गर्दै भजन गाउँदै जान्थे। र यो भजन हेर्दै गर्दाखेरि 100 भजन हेर्दै गर्दा यस्तो लाग्छ कि उनीहरू जब त्यहाँ भेला हुन्थे मन्दिरमा, अनि मन्दिरमा पस्ने बेलामा यो धन्यवादको भजन गाउँथे तिनीहरूले, यस्तो लाग्छ। किनभने तपाईँले 4 पदमा हेर्नुहुन्छ भने उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पसेर प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। यस्तो लाग्छ कि तिनीहरू जब जेरुसलेमको मन्दिरमा भेला हुन्थे अनि परमेश्वरको त्यो भवनमा बस्ने बेलामा चाहिँ उनीहरू साह्रै आनन्दित हुन्थे, साह्रै उत्साहित हुन्थे र उनीहरूले चाहिँ यसरी यो भजन गाएको तपाईँले देख्नुहुन्छ। यो भजन किन लेखिएको त? हरेक भजनहरूको एउटा उद्देश्यहरू छ। यो भजन किन लेखिएको छ? तपाईँले यो भजन हेर्नुहुन्छ भने यो भजन लेख्नुको उद्देश्य, यो भजनको वास्तविकता यो हो कि परमेश्वर केवल इजरायलीहरूको मात्र परमेश्वर हुनुहुन्न, उहाँ त सबै जातिका र सबै देशका मानिसहरूको परमेश्वर हुनुहुन्छ, होइन? सारा संसारका मानिसहरूको उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र सारा संसारका मान्छेहरूले चाहिँ उहाँको महिमा गर्न सक्छ। अनि इजरायलीहरूले केवल परमेश्वर हाम्रो मात्रै हो भन्थे, तर यहाँ हामी पुरानो करारमा पनि के देख्छौँ भन्दाखेरि, भजनमा के देख्छौँ भन्दाखेरि परमेश्वरले सारा पृथ्वीका मान्छेहरूलाई आफ्नो राज्यमा आउनको लागि आह्वान गरेको हामी यहाँ देख्दछौँ। उहाँको दृष्टिकोणमा कोही तल र कोही माथि छैन, सबै जातिहरू, सबै देशका मानिसहरू उहाँको दृष्टिकोणमा समान छ भन्ने कुरा यो भजनले हामीलाई देखाउँदछ। यो भजनले हामीलाई देखाउँछ कि यो भजन लेख्नुको तात्पर्य यो हो कि परमेश्वर हाम्रो चाहिँ सृष्टिकर्ता र प्रबन्धकर्ता हुनुहुन्छ। तपाईँ र मैले आराधना गर्ने परमेश्वर, तपाईँ र मलाई बनाउनेवाला र तपाईँ र मेरो प्रबन्ध गर्नेवाला पनि हुनुहुन्छ। र यो भजनले तपाईँ र मलाई यो कुरा बताउँदछ कि तपाईँ र मैले विश्वास गरेको परमेश्वर केवल सृष्टिकर्ता र विश्वास योग्य मात्रै हुनुहुन्न, उहाँ त महिमा, आदर र धन्यवादको योग्य पनि हुनुहुन्छ। त्यसकारणले तपाईँ र मैले उहाँको महिमा गाउनुपर्छ भन्ने कुरा यो भजनले हामीलाई जोड दिँदछ। यो खासमा धन्यवादको भजन हो, होइन? तपाईँलाई कसैले गुण लगायो भने तपाईँले धन्यवाद भन्नुहुन्छ नि, त्यसरी परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ त्यसको निम्ति धन्यवाद दिएको यो भजनमा चाहिँ। यो छोटो छ तर यो अत्यन्तै गहिरो छ यो भजन चाहिँ। हामीले यो भजनमा हेर्दै गयो भने यो सत्यताहरू भेट्छौँ कि परमेश्वरले हाम्रो लागि जुन काम गर्नुभयो त्यो कामको प्रतिक्रिया स्वरूप हामीले के गर्नुपर्छ भन्ने कुरा यो भजनले हामीलाई बताउँछ। परमेश्वरले हाम्रो जीवनमा जे गर्नुभएको छ त्यो कामको प्रतिक्रिया स्वरूप हामीले के गर्ने भन्ने कुरा यो भजनले हामीलाई बताउँदछ। यसकारणले यो भजनमा विशेष गरी परमेश्वरको सामुन्ने जाने र परमेश्वरले जुन काम हाम्रो निम्ति गर्नुभएको छ त्यसको लागि उहाँलाई महिमा दिने भन्ने कुरा बताउँछ। यसकारणले यो भजनको मुख्य विषय, मुख्य कुरा चाहिँ हामी हाम्रो परमेश्वरको सामुन्ने जाउँ र उहाँकै महिमा गाउँ भन्ने सन्दर्भमा रहेको छ। र हामी चाहिँ उहाँको सामु कसरी जाने भन्ने कुरा हामीलाई विशेष गरिकन दुई पदले बताउँछ। 1 र 2 मा हामी हेर्नेछौँ र 3 पदमा हामीले हेर्छौँ भने हामीले किन चाहिँ परमेश्वरको महिमा गाउने अथवा परमेश्वरलाई किन महिमा दिने भन्ने कुरा 3 पदले हामीलाई बताउँछ। 3 पदले हामीलाई बताउँदछ कि किनकि परमेश्वर हाम्रो सृष्टिकर्ता र प्रबन्धकर्ता हुनुहुन्छ। अनि 4 र 5 पदलाई हामीले हेर्छौँ भने यहाँनिर तपाईँले देख्नुहुन्छ किन हामीले परमेश्वरको महिमा गाउने र महिमा धन्यवाद दिने, किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। भजनकारले हामीलाई यही सत्यताहरू बताइदिनको लागि यो भजन उल्लेख गरेका छन्। आउनुहोस् हामी क्रमिक रूपमा यो भजनको गहिरो सत्यताहरूलाई हेर्ने प्रयत्न गर्नेछौँ। परमेश्वरको सामु हामी कसरी जाने? एक पदलाई हेर्नुहोस् तपाईँले, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। यो भजनले स्पष्ट भन्छ कि सारा पृथ्वीका मानिसहरूले परमेश्वरको महिमा गरून्, महिमा गर भनेर आह्वान गर्छ। आह्वान, यो भजनले हामीले यो सन्देश दिन्छ कि, यो शब्दहरूले यो सन्देश दिन्छ कि कुनै एक जाति, एक देश र एउटा समुदायले होइन, सारा पृथ्वीका मानिसहरूले परमेश्वरको महिमा गर्नुपर्छ। अनि यो महिमा किन गर्नुपर्छ, होइन? यो महिमा किन गर्नुपर्छ? हामीले भजन सङ्ग्रह 96बाट हेर्दै आउँछौँ भने परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा हामीलाई भजनले बताउँछ। तपाईँले भजन सङ्ग्रह 96बाट हेर्दै जानुहुन्छ भने यहाँ बताइएको छ कि परमेश्वर चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर न्यायकर्ता हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर बताइएको छ। तपाईँले भजन सङ्ग्रह 96 को 10 पदमा हेर्नुहुन्छ भने जातिहरूका बीचमा भन परमप्रभु राज्य गर्नुहुन्छ। राज्य गर्नुहुन्छ भनेको उहाँ राजा हुनुहुन्छ। हामी प्रजाहरूको बीचमा उहाँले राज्य गर्नुहुन्छ, यो संसारको बीचमा उहाँले राज्य गर्नुहुन्छ। अनि तपाईँले भजन सङ्ग्रहको पुस्तक 99 को 4 पनि हेर्नुहुन्छ भने राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ, उहाँले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने हाम्रो परमेश्वर राजा हुनुहुन्छ, उहाँ न्याय गर्ने व्यक्ति हुनुहुन्छ र उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सबै कुराको रचना गर्ने सृष्टिकर्ता पनि हुनुहुन्छ। यस कारणले सारा पृथ्वीका मानिसहरू उहाँको जय जयकार गर भनेर यो भजनकारले यहाँनिर यो सारांश ल्याएको तपाईँले देख्नुहुन्छ। यसको निचोड यो हो कि परमेश्वर राजा हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। यसकारण सारा पृथ्वीले परमेश्वरको जय जयकार मनाऊ। इजरायलीले मात्रै होइन, केवल इजरायली जातिले मात्रै होइन, सबै देशका मानिसहरूलाई आह्वान गरिएको छ। परमेश्वरले निष्पक्ष रूपमा मानिसहरूलाई आफ्नो आराधना गर्न आह्वान गर्नुहुन्छ। उहाँले विभेद गर्नुभएको छैन। यस कारणले प्रियहरू, तपाईँ र मैले पनि मानव जातिमा विभेद गर्ने होइन। हाम्रो मण्डलीमा पनि हामीले विभेद गर्नु हुँदैन। जातिको आधारमा, लिङ्गको आधारमा, वर्गको आधारमा हामीले मण्डलीमा विभेद गर्दैनौँ। को पढेको छ र को पढेको छैन, को धनी छ र को गरिब छ, हामी यसको विभेद गर्दैनौँ, होइन? किनकि हामी सबै ख्रिस्टमा एउटै दाजुभाइ भएका छौँ र हामी अन्य जातिहरूको बिचमा पनि हामीले विभेद देखाउनु हुँदैन। हामीले उहाँको जय जयकार गर्नुको पछाडिको कारण यही हो कि उहाँ हाम्रो राजा हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यस कारणले तपाईँ र मैले उहाँलाई धन्यवाद दिनुपर्छ। तर त्यो धन्यवाद कसरी दिने? हामीलाई दुई पदले सत्यता बताउँछ। दुई पदमा हेर्नुहोस्, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमेश्वरको सामुन्नेमा जब जान्छौँ हामी, भजनकारले भन्छ कि तिमीहरू चाहिँ आनन्द साथ हर्षका गीतहरू गाउँदै उहाँको सामुन्ने जाऊ, उहाँको सम्मुखमा जाऊ भनेर चाहिँ यहाँनिर भजनकारले हामीलाई बताइरहेका छन्। कति मानिसहरू जब चर्च आउँछन् उनीहरू बोझ बोकेर आउँछन्, होइन? कति मान्छेहरू जब चर्च आउँछन् गरुङ्गो भएर आउँछन्, झिझो लाग्ने गरेर कि। अनि कति मान्छेहरू यस्तो हुन्छन् कि यस्तो लाग्छ कि त्यो कसैले जबरजस्ती पक्रेर राख्दैछ कि चर्चमा, कि जबरजस्ती पक्रेर राख्दैछ कि, बुझ्दै हुनुहुन्छ? जबरजस्ती पक्रेर राखेको मान्छे के हुन्छ? झिझो लाग्छ नि त, यति गाह्रो हुन्छ, यति कठिन हुन्छ। हामी चर्च आउँदा त्यस्तो होइन। हामी चाहिँ चर्च आउँदा उल्लासित भएर, आनन्दित भएर, खुसी भएर, रमाएर प्रभुको सामुमा आउनको लागि यहाँ आह्वान गरिएको छ। हामी प्रभुको सामु आउँदाखेरि झिझो लाग्ने गरेर, अल्छी मानेर, कसैको निम्ति गइदिए जस्तो गरेर, होइन? म गइदिएन भने पास्टर रिसाउनुहुन्छ कि भनेर, म गइदिएन भने अरूले के भन्ला भनेर होइन। हामी चर्च आउँदा एकदमै आनन्दित भएर प्रभुको महिमा गर्नको लागि, उहाँको आराधना गर्नको लागि, उहाँलाई उचाल्नको लागि तपाईँ र म खुसी साथ, आनन्द साथ मण्डली आउँदा। मण्डली करकापमा होइन, बोझ बोकेर होइन, निराशामा होइन, अरूको निम्ति आइदिए जस्तो गरेर होइन, जबरजस्ती होइन, ज्यान यता ध्यान कता हो कता हुन्छ नि, त्यस्तो होइन। ज्यान यहाँ छ, ध्यान कहाँ छ कहाँ छ, होइन, त्यस्तो होइन। परमेश्वरको सामु जब हामी आउँछौँ, हामी उहाँलाई महिमा दिनको लागि, उहाँलाई आदर गर्नको लागि, उहाँको प्रशंसा गर्नको लागि हामी आउँदछौँ। त्यसो भएको कारणले तपाईँ र म दुखित भएर, निराश भएर, हताश भएर, निराश भएर हामी मण्डली आउँदैनौँ। तर हामी मण्डली आउँदै गर्दा, परमेश्वरको सामुमा आउँदै गर्दा हामी अति उत्साहित भएर आउँछौँ, अति खुसी भएर आउँछौँ। तपाईँ जब विवाहमा जानुहुन्छ, विवाहमा जन्ती भएर जानुहुन्छ, मलाई लाग्छ तपाईँ दुःखी हुनुहुन्न, उत्साहित हुनुहुन्छ त्यो बेला, होइन पल्टन? बिहामा जाँदा दुःखी हुन्छ मान्छे? हुँदैन। बादलको मग्नीमा जाँदा हो कि बिहामा जाँदा सुई लाएर गएछ भन्थ्यो नि, होइन? दुखाइ भयो अनि बादलले सायद सुई लगाएर मग्नीमा हो कि बिहामा, दुइटैमा हो कि होइन बादल? सुई लाएर गएको बिहामा। भित्रबाट त्यो आनन्द छ तर दुखाइ पनि छ फेरि, त्यो दुखाइलाई कम गरेर त्यो बिहामा जानुपर्नेछ, होइन? किनकि बादलको लागि त्यो धेरै महत्त्वपूर्ण छ। अनि हामी पनि त्यो विवाहमा गएका थियौँ, हामी यति खुसी थियौँ, यति आनन्दित थियौँ, होइन र? प्रियहरू, हामी संसारमा त्यो मान्छेहरूसँग, नयाँ मान्छेहरूसँग भेट गर्न अनि मिठो मिठो खानेकुरा पाइन्छ भनेर हामी यति खुसी हुन्छौँ कि यति आनन्दित हुन्छौँ। अनि हामीले चाहिँ एउटा दुलही लिएर आउँदैछौँ, होइन? हामी यति खुसी हुन्छौँ, हामी त्यो बेला हामी यति आनन्दित हुन्छौँ, यति हर्षित हुन्छौँ त्यो बेलामा। प्रियहरू, हामी केही कुरा पाइन्छ, केही कुरा भेटिन्छ, केही कुरा खाइन्छ भनेर आनन्दित हुन्छ हामी चाहिँ। तर प्रियहरू, तपाईँ र म जस्तो पापीलाई परमेश्वरले उद्धार गर्नुभएको छ। यो भन्दा आनन्दको कुरा तपाईँ र मेरो लागि अरू के हुन सक्छ? यो भन्दा उत्तम कुरा तपाईँ र मेरो लागि अरू के हुन सक्छ? यसकारणले तपाईँ र म जब प्रभुको सामुन्नेमा आउँछौँ, प्रभुको चरणमा जान्छौँ, प्रभुको नजिकमा जान्छौँ, अनि त्यो बेलामा कसरी जाने? बाइबलले हामीलाई भन्छ, भजनले हामीलाई भन्छ, परमेश्वरको वचनले हामीलाई भन्छ, तिमीहरू आनन्द साथ आऊ त्यहाँनिर, खुसी साथ आऊ त्यहाँनिर, मरण च्यासे भएर होइन। चर्च आउँदा झगडा गर्दै आउने नि त्यो बाटो हुँदै, आनन्दित भएर, खुसी भएर, रमाहट गर्दै आउने कुरा भजनकारले हामीलाई बताउँदछ। प्रियहरू, जब तपाईँ चर्चमा आउनुहुन्छ, के तपाईँ साँच्चीकै आनन्दित देखिनुहुन्छ? तपाईँ हर्षित देखिनुहुन्छ? तपाईँ खुसी देखिनुहुन्छ? मण्डलीमा मात्रै होइन, तपाईँ र म संसारको बिचमा पनि, हाम्रो समाज र घरमा पनि तपाईँ र म आनन्दित देखिनुपर्छ। रिसाउने, झर्किने, झगडा गर्ने, लडाइँ गर्ने, असन्तुष्टि, अशान्ति, होइन, यस्तो स्वभाव तपाईँ र मेरो देखिनु हुँदैन संसारको बिचमा पनि। संसारले तपाईँ र मलाई देख्दै गर्दा पनि यो मान्छे कति आनन्दित हो, यो मान्छेको जीवनमा दुःख छ, कष्ट छ, गरिब छन्, तर पनि यो मान्छे किन आनन्दित छ, होइन? यो मान्छेको जीवन सधैँभरि उस्तै उस्तै देखिन्छ, किन हो? यसको कारण के होला? मान्छेहरूले यो भन्न सकुन्। परमेश्वरले तपाईँ र म जस्तो पापीहरूलाई उद्धार गर्नुभएको छ। यो भन्दा आनन्दको कुरा तपाईँ र मेरो लागि अरू केही पनि हुन सक्दैन। त्यसकारणले प्रियहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ र मैले परमेश्वरलाई आदर गर्दाखेरि, उहाँको नजिक जाँदाखेरि हामी एकदमै आनन्दित हुनुपर्छ। चाहे हामी प्रार्थनामा उहाँको नजिक जाउँ, होइन, चाहे हामी मण्डलीमा भेला भएर उहाँको सङ्गति गरौँ, चाहे हामी घरेलु सङ्गति गरौँ, सबै परिस्थितिमा तपाईँ र म परमेश्वरको सामु जसै जान्छौँ हामी आनन्दित हुनुपर्छ। आनन्दित हुने कुरा चाहिँ हाम्रो परिस्थितिमा भर पर्दैन, फेरि हाम्रो अवस्थामा भर पर्दैन। हामीलाई केही सुख हुँदा, हामीलाई सफलता मिल्दा, हामी स्वस्थ हुँदा, हामीले भने जस्तै हुँदा परमेश्वरमा आनन्दित हुने, हामीलाई दुःख पर्दा, हामी गरिबीबाट गुज्रिँदा, समस्याबाट गुज्रिँदा, चुनौतीबाट गुज्रिँदा हामी चाहिँ एकदमै बेखुसी भएर परमेश्वरलाई के हो प्रभु तपाईँले यस्तो गरेको भन्ने होइन। परिस्थितिमा भर पर्दैन आनन्दित हुने भन्ने कुरा। आनन्दित भन्ने कुरा सबै समयमा, सबै परिस्थितिको बिचमा तपाईँ र म दुःख कष्टबाट गुज्रिँदै गर्दा, तपाईँ र म गरिबीबाट गुज्रिँदै गर्दा, तपाईँ र म दुःख बिमारीबाट गुज्रिँदै गर्दा पनि हामी प्रभुमा आनन्दित हुने हो। किन? किनकि प्रभुले तपाईँ र म जस्तो पापीलाई उद्धार गर्नुभएको छ। उहाँ तपाईँ र मेरो राजा हुनुहुन्छ। उहाँ तपाईँ र मलाई अँगाल्ने, अद्भुत प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी सबै परिस्थितिबाट भएर जाँदै गर्दा पनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ। यस कारणले उहाँको सामु जाँदै गर्दा तपाईँ र म आनन्दित हुनुपर्छ। संसारले कहिले हामीलाई सुख दिन्छ, कहिले हामीलाई दुःख दिन्छ। संसारले कहिले हामीलाई भलाइ गर्छ, कहिले चोट दिन्छ। तर परमेश्वरले हामीलाई सबै परिस्थितिहरूमा सम्हाल्न सक्नुहुन्छ। हाम्रो गरिबीमा, हाम्रो कष्टमा, हाम्रो चोटहरूमा संसारको मान्छेले हामीलाई सम्हाल्न नसक्ला, हाम्रा मान्छेहरूले सम्हाल्न नसक्ला, तर परमेश्वरले हामीलाई सम्हाल्न सक्नुहुन्छ। यस कारणले हामी उहाँको नजिक जाँदा आनन्दित हुनुपर्छ, हामी हर्षित हुनुपर्छ। हर्षित भएर उहाँको सामु जानुपर्छ। हामी देखावटी हर्षित होइन, भित्री मनबाट तपाईँ हर्षित हुनुपर्छ। पहिला पहिला हाम्रो मण्डलीमा सबै मान्छेहरू आराधनाको सङ्गतिमा उठ्थे सबै, तर अहिले चाहिँ कतिजना बसिराख्नुहुन्छ कि, किनभने त्यो आनन्द छैन तपाईँहरूमा। तपाईँहरू उठेर महिमा दिनुहोस् प्रभुलाई। मलाई लाग्छ बुढाबुढी पनि उठ्न सक्नुहुन्छ तपाईँहरू। वृद्ध भत्ता थाप्ने त लाइन लागेको देख्छु मैले त्यहाँनिर, यस्तो गरेर बसिरहेको चाहिँ बिचरा त्यो वृद्ध कति गाह्रो त होला नि, तर आनन्द छ उनीहरूलाई, किनभने पैसा आउँदैछ नि त, उभिरहेको छ त्यहाँनिर। तर मण्डली आयो भने हामी बुढो हुन्छौँ, मण्डली आयो भने हामीमा आनन्द छैन। हो, तपाईँहरू कतिजनाको जटिल समस्या छ भने तपाईँ नउठ्नुहोस्, प्रभुले जान्नुहुन्छ त्यो। तर तपाईँहरू सकेसम्म प्रभुलाई महिमा दिन आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, भजन गाउनुहोस्। तपाईँहरूले खालि यहाँको क्वायरले मात्रै भजन गाउने होइन, हामी प्रभुको सामु आएका छौँ, हामी हृदय खोलेर भजन गाउने हो। तपाईँलाई थाहा हुनुपर्छ कि हाम्रो अवस्थाभन्दा परमेश्वर महान हुनुहुन्छ। हामी कुन अवस्थामा जाँदैछौँ त्यो ठुलो कुरा होइन, तर त्यो सबै अवस्थाभन्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ र उहाँले सबै कुरा जान्नुहुन्छ र उहाँले सबै कुराहरू आफ्नो समयमा व्यवस्थित गर्नुहुन्छ। यो सत्यतालाई जान्दै तपाईँ र म प्रभुमा आनन्दित हुनुपर्दछ। तपाईँ र मेरो आनन्दलाई शैतानले चोर दिन्छ। शैतानले हामीलाई हाम्रो आनन्दहरूलाई खोस्न चाहन्छ। कसरी? शङ्का उत्पन्न गरिदिन्छ। तिमीहरूको परमेश्वर यति महान छ, तर खै त तिमीहरूलाई सुख भएको, तिमीहरूलाई आनन्द, तिमीहरूलाई सन्तुष्टि भएको खै त? तिमीहरू किन गरिब छौ? तिमीहरूले भन्छ कि हाम्रो परमेश्वर स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तर खै तिमीहरू चाहिँ धनी भएको? शैतानले हाम्रो हृदयमा शङ्का उत्पन्न गरेर हामीलाई के गर्छ? हामीलाई चाहिँ हाम्रो आनन्दहरूलाई खोज्दिन्छ। प्रियहरू, तपाईँलाई थाहा छ कि अदनको बगैँचामा हब्बालाई शैतानले के भन्यो? तिमीलाई थाहा छैन कि तिमीले जब त्यो फल खान्छौ तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अनि हब्बाले सोचे कि परमेश्वरले हामीलाई त यो कुरा कहिल्यै भन्नुभएको छैन, हामी त परमेश्वर जस्तै हुँदो रहेछौँ त, त्यही भएर पनि नखा भनेर रहेछ त। शङ्का उत्पन्न गरिदियो अनि उनीहरूले त्यो फल खाए, उनीहरूको आनन्द हरायो। प्रियहरू, शैतानले तपाईँ र मेरो जीवनबाट परमेश्वर र हाम्रो सम्बन्धमा जुन आनन्द छ नि, त्यो आनन्दलाई खोज्न चाहन्छ। यस कारणले प्रियहरू, तपाईँ र म सबै परिस्थितिको बिचमा, त्यही भएर मैले अघि तपाईँलाई भन्दैछु, परमेश्वरमा आनन्दित र हर्षित हुने कुरा चाहिँ परिस्थितिमा भर पर्दैन। पावल र सिलास जेलभित्र त्यो पिटाई थुकाई खाएर त्यो जेलभित्र ठिङ्गुरोमा बाँधिएको बेलामा जुन आनन्द प्राप्त गर्दै थिए, त्यो परिस्थितिहरू छ त्यहाँनिर कति कठोर परिस्थिति छ, कति कठिन परिस्थिति छ, तर तिनीहरू आनन्दित भइरहेका थिए। तपाईँ र म परमेश्वरको नजिकमा जब जान्छौँ, चाहे व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीमा भेला भएर हामी आनन्दित हुनुपर्छ। दोस्रो शमूएलको 6 अध्यायको 14 र 15 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर दाउदले जब त्यो परमेश्वरको सन्दुकलाई लिएर आउँदै थिए, बाइबलले के भन्छ, वचनले के भन्छ? दाउद आफ्नो पुरा शक्तिमा नाचे भन्छ, पुरा शक्ति दिएर नाचे। भनेपछि त्यो उसको शक्ति कति थियो, त्यो शक्ति निकालेर नाच्यो भनेपछि। किन? किनकि उनलाई थाहा थियो कि परमेश्वरले मेरो जीवनमा कस्तो भलाइ गर्नुभएको छ, म जस्तो पापीलाई उद्धार गर्नुभएको छ, मलाई कति कठोर र कठिन अवस्थाहरूमा, त्यो डरलाग्दो परिस्थितिहरूमा परमेश्वरले मलाई सम्हाल्नु भएको छ भन्ने कुरा उनलाई थाहा थियो। यस कारणले दाउद पुरा शक्ति निकालेर नाच्यो भने चाहिँ बुझ्दै हुनुहुन्छ। र हामी चर्च आउँदाखेरि के, जतिखेर पुगे पनि भयो, जतिखेर गए पनि भयो, त्यो होइन प्रियहरू। तपाईँ र म हाम्रो महान परमेश्वरको आराधना गर्नु आउँदछौँ शनिबारको दिनमा। हामी अरू बेलामा पनि उहाँको आराधना गर्छौँ आफ्नो प्रकारले, आफ्नो व्यक्तिगत जीवनमा, परिवारमा आराधना गर्दा, उहाँको नजिक जाँदा हामी उत्साहित हुनुपर्छ। हामीलाई मन परेको मान्छेलाई जब भेट्छौँ कति उत्साहित हुन्छौँ, होइन? मन परेको साथीहरूलाई, मन परेको आफन्तहरूलाई, मन परेका नजिकको व्यक्तिहरूलाई जब हामी भेट्छौँ कति खुसी हुन्छौँ, हामी अँगालो हाल्छौँ, होइन?
तपाईँ र मेरो लागि त्योभन्दा महान व्यक्ति हुनुहुन्छ परमेश्वर। त्यस कारण उहाँ कहाँ आउँदा तपाईँ र म अति आनन्दित हुनुपर्छ। तपाईँ र म बाँधिएर, कक्रिएर, निराश भएर, निरुत्साहित भएर हामी सङ्गति आउँदैनौँ, हामी आनन्दित भएर आउँछौँ। हो, हाम्रो समस्याहरू छ, हामीलाई पैसाको समस्या होला, हामीसँग रोग होला, हामीसँग शोक होला, हाम्रो कतिपय जटिलताहरू होला, भने जस्तो हुँदैन होला, तर सबै कुरालाई थाती राखेर यो सबै कुरा प्रभुले जान्नुहुन्छ र एक दिन उहाँले नै यो कुरा मिलाइदिन सक्नुहुन्छ। नमिलाए तापनि प्रभु म तपाईँको आराधना गर्छु। किन? किनकि तपाईँभन्दा महान मेरो लागि कोही छैन। यस कारणले तपाईँ र म प्रभुको नजिक जब जसै आउँछौँ हामी आनन्दित भएर आउनुपर्छ। किन उहाँको नजिक हामी आनन्दित हुने? किन उहाँको अगाडि आउँदा हामी हर्षित हुने? किनकि उहाँ ब्रह्माण्डका मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँ सबै देशका राजा, एउटा देशको राजा होइन, सबै देशका राजा हुनुहुन्छ। अनि तपाईँ र मैले एक पदमा हेरिसकेका छौँ कि उहाँ सारा मानिसहरूलाई आह्वान गर्नुहुन्छ। हाम्रो घरमा कसैले राम्रो काम गर्यो भने, कसैले राम्रो नतिजा ल्यायो भने हामी एकदम खुसी हुन्छौँ, परिवार खुसी हुन्छ हामी, होइन? र हुनसक्छ हामी मण्डलीमा कसैले राम्रो काम गर्दैछ भने हामी मण्डली परिवार खुसी हुन्छौँ। हाम्रो देशमा कसैले राम्रो काम गर्यो भने यो देश खुसी हुन्छ, होइन? यो देशमा कसैले असल काम गर्यो भने यो देश नै के हुन्छ? खुसी हुन्छ। तर बाइबलले के भन्छ यहाँनिर? यो परिवार, समुदाय र देशको कुरा होइन, यो सारा संसारका मानिसहरूको विषयमा कुरा हुँदैछ। सारा संसारले परमेश्वरको महिमा गरोस् र त्यो गर्ने क्रममा चाहिँ उनीहरू जसै मेरो नजिक आउँछन् उनीहरू चाहिँ के हुन्? आनन्दित हुन् र उनीहरू चाहिँ हर्षित हुन्। जब जब इजरायलीहरू परमेश्वरको महिमा गर्न जेरुसलेमको मन्दिरमा जान्थे उनीहरू साह्रै आनन्दित हुन्थे, त्यहाँनिर उत्साहित हुन्थे उनीहरू चाहिँ, किनकि हामी परमेश्वरको महिमा गर्न जाँदैछौँ भनेर उनीहरू चाहिँ उत्साहित हुन्थे। दोस्रो कुरा, हामी परमेश्वरको नजिक उत्साहित हुँदै जान्छौँ र उहाँको महिमा गर्छौँ। त्यो महिमा हामी किन गर्छौँ? त्यो महिमा हामी किन गाउँछौँ? 3 पदलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। यहाँनिर भनिएको छ कि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। प्रियहरू, तपाईँ र म परमेश्वरप्रति धन्यवादी कतिखेर हुन सक्छौँ? तपाईँ र म परमेश्वरप्रति आदर भाव प्रकट कतिखेर गर्न सक्छौँ? जब हामी जान्दछौँ कि उहाँ को हुनुहुन्छ, तब हामीले उहाँलाई धन्यवाद दिन सक्छौँ र आदर प्रकट गर्न सक्छौँ। उहाँले मेरो जीवनमा के गर्नुभयो र उहाँ को हुनुहुन्छ भन्ने कुरा जब बुझ्दछौँ नि प्रियहरू, तब हामीले परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिन सक्छौँ, आदर दिन सक्छौँ, उहाँको प्रशंसा गर्न सक्छौँ। उहाँबाट हामी लज्जित हुन सक्दैनौँ, तर उहाँप्रति हामी गर्व गर्न सक्छौँ। तपाईँहरूलाई हाम्रो समाजको बारेमा धेरै कुरा थाहा छैन होला, तपाईँहरूलाई हाम्रो देशको बारेमा धेरै कुरा थाहा छैन होला, होइन? अस्ति मेरो छोरीले हाम्रो नगरपालिकाको विषयमा हाम्रो नगरपालिका, मेरो छोरी अहिले ब्याचलर लास्ट पढ्दैछ, तर हाम्रो नगरपालिकामा कतिवटा वडा छ भन्ने पनि थाहा छैन कि। बुझ्दै हुनुहुन्छ? मैले उसलाई किन थाहा छैन भनेर प्रश्न गरिरहेको थिएँ, तर कति कुरा थाहा हुँदैन पढे लेखेकोलाई पनि, होइन? हाम्रो देशमा कतिवटा प्रदेश छ, कतिवटा जिल्ला छ, हाम्रो रूपन्देही क्षेत्रमा कतिवटा क्षेत्र छ, त्यो सबैलाई थाहा नहोला। तपाईँलाई विज्ञानको चमत्कारहरू थाहा नहोला, तपाईँलाई सामाजिक संरचना थाहा नहोला, यो देशमा कति जातिहरू छन् थाहा नहोला तपाईँलाई, हाम्रो देशमा कस्तो कस्तो भूगोल छ तपाईँलाई थाहा नहोला। तर बाइबलले के भन्छ हामीलाई? हेर्नुहोस् यहाँनिर, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, यो चाहिँ जान्न आवश्यक छ। मेरो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जान्न आवश्यक छ। तपाईँलाई संसारको धेरै कुरा थाहा होला या नहोला, हुनु राम्रो कुरा हो, तर नभए पनि केही फरक छैन। तर के कुरा थाहा हुनुपर्छ, के कुरा जान्नुपर्छ कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने उहाँ को हुनुहुन्छ त? उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै हामीलाई बनाउनु भयो। हेर्नुहोस् त, तपाईँ र मैले यो कुरा जान्नै पर्छ कि परमेश्वरले तपाईँ र मलाई आमाको गर्भमा बनाउनु भयो, रच्नुभयो, सृष्टि गर्नुभयो। बाइबलले भन्छ कि परमेश्वरले हामीलाई अद्भुत प्रकारले रच्नु भएको छ। हामीलाई बनाउनु मात्रै भएन प्रियहरू, हामी उहाँकै हौँ। यसले सदा सर्वदा हामी उहाँको हौँ भन्ने बताउँछ। यसले समयको अन्तराल राख्दैन, समयको पाबन्दी राख्दैन। हामी उहाँकै हौँ भन्ने कुराले हामीलाई केवल उहाँले सृष्टि मात्रै गर्नु भएन, तर उहाँले हामीलाई के गर्नुभयो? अपनाउनु भयो, आफ्नो बनाउनु भयो उहाँले हामीलाई। यो कति आनन्दको कुरा हो। त्यति मात्रै होइन, अझै अगाडि के भन्छ? हामी उहाँका प्रजा हौँ। हामी उहाँको प्रजा भनेपछि उहाँ हाम्रो राजा हुनुहुन्छ। जहाँ प्रजा हुन्छ त्यहाँ के हुन्छ? त्यहाँ राजा हुन्छ। पञ्चायतकालमा प्रजा भन्थ्यो, नागरिकहरू भन्थेन, जनताहरू भन्थेन, प्रजाहरू भन्थ्यो। मेरा प्रजा भन्थ्यो। राजा जहाँ हुन्छ त्यहाँ प्रजा भनिन्छ। अनि हाम्रो परमेश्वर चाहिँ राजा हुनुहुन्छ। उहाँको हामी प्रजा, उहाँको हामी छोराछोरी भएका छौँ। यस कारणले उहाँको हामीले महिमा गर्दछौँ। त्यति मात्रै होइन, तपाईँले उहाँको प्रबन्धलाई हेर्नुहोस्। उहाँको खर्कका भेडाहरू, यो प्रबन्ध उहाँको खर्क भनेको बस्ने ठाउँ, बस्ने ठाउँ भएपछि उहाँले खाने बन्दोबस्त पनि गरिदिनु भएको छ। हामी कोही घरविहीन छौँ र अहिले? हो, तपाईँको घर आफ्नो घर छैन होला, तर तपाईँ घरमा त बस्नु भएको छ नि कसैको, तपाईँ घरविहीन हुनुहुन्न। यो प्रबन्ध हो परमेश्वरको। हामी रुखको मुनि बसेका छैनौँ, हामी झाडीमा गएर गुफा बनाएर बसेका छैनौँ। परमेश्वरले हाम्रो लागि प्रबन्ध गर्नुभएको छ। सबै कुराको प्रबन्धकर्ता उहाँ हुनुहुन्छ। हामीलाई बस्ने, खाने, हामीलाई उहाँले सृष्टि गर्नुभयो, उहाँले हामीलाई अपनाउनु भयो। अपनाउनु मात्रै भएन, उहाँले हाम्रो लागि सबै प्रबन्ध गरिदिनु भयो। यो बडा अचम्म लाग्दो कुरा हो। परमेश्वरले जुन काम हाम्रो जीवनमा गर्नुभएको छ, यसको निम्ति हामीले उहाँलाई आदर गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। यसको निम्ति उहाँको सामु जाँदा हामी आनन्दित हुनुपर्छ। हामी भेडा हौँ भने उहाँ हाम्रो गोठालो हुनुहुन्छ। येशूले यूहन्नाको 10 अध्यायमा बार बार त्यहाँ बताउनु भएको छ, म असल गोठालो हुँ। अनि हामी उहाँको कसरी हुन सक्यौँ त? हामी उहाँको प्रजा कसरी भयौँ? उहाँको छोराछोरी हामी कसरी भयौँ? यसको पछाडि के कारण छ? यसको पछाडि गहिरो कारण छ प्रियहरू। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस जगतमा आउनुभयो। तपाईँ र मेरो पाप र अपराधको लागि कलवरीको क्रुसमा उहाँ टाँगिनु पर्यो। उहाँले अनमोल रगत र पवित्र रगत बगाएर उहाँले पिताको क्रोधलाई शान्त गर्नुभयो। अनि उहाँको रगतको कारणले पितासँग टुटेको त्यो सम्बन्धलाई उहाँले पुनर्स्थापित गरिदिनु भयो, जोड दिनुभयो। यस कारणले विश्वास र पश्चातापद्वारा आज हामी उहाँको खर्कका भेडाहरू हुन पाएका छौँ। यस कारणले हामी ख्रिस्टप्रति धन्यवादी हुनुपर्छ। हाम्रो परमेश्वरप्रति हृदयबाट धन्यवाद दिने मानिसहरू हामी बन्नुपर्छ। उहाँलाई महिमा दिइराख्नुपर्छ हामीले जीवनको अन्तिम घडीसम्म। हामीलाई उहाँले अन्धकारको राज्यबाट उज्यालोमा ल्याउनु भएको छ र आफ्नो राज्यमा हामीलाई सम्हाल्नु भएको छ। त्यो टुटेको सम्बन्धहरूलाई उहाँले पुनर्स्थापित गरेर हामीलाई उहाँको प्रजा बनाउनु भएको छ। अस्ति हाम्रो घरमा खाना खाएपछि हाम्रो छोराछोरी र पत्नीले एउटा भिडियो हेरिरहेको रहेछ। त्यो भिडियो के रहेछ भनेर मैले यसो एकछिन हेरेको त त्यहाँ रसिया र युक्रेनको अहिले लडाइँ भइरहेको 2 वर्ष लगभग भइसकेको छ। अनि त्यहाँ रसियामा कति नेपालीहरू त्यहाँ आर्मीमा गएका छन्। अनि एउटा भाइको चाहिँ त्यहाँ इन्टरभ्यू हेरिरहेका रहेछन् हाम्रो घरको परिवारले। अनि त्यो भाइले भन्दै थियो कि मसँग भएको सबै मानिसहरू मरे र मलाई पनि मर्यो भनेर मेरो घरमा चाहिँ मर्यो भनेर चाहिँ समाचार पठाइयो। अनि म घाइते भएको थिएँ, मलाई धेरै ठाउँमा चोट लागेको थियो, तर पछि संयोगवश त्यहाँ एउटा त्यो बचाउने टोलीहरू त्यहाँ पुगे र उनीहरूले उसलाई बचाएर सम्बन्धित ठाउँमा लगे। र उनले भन्दै थियो कि म बडो मुस्किलले चाहिँ जब आफ्नो देशमा फर्किनको लागि मैले प्लेनको टिकट पाएँ, म यति खुसी थिएँ, यति खुसी थिएँ, मेरो खुसीको सीमा थिएन भन्दै। बुझ्दै हुनुहुन्छ तपाईँहरूले, ऊ मृत्युबाट बाँचेर फर्केको थियो। तपाईँ र म अनन्तको दण्डमा परेका थियौँ, अनन्तको दण्डमा थियौँ। हामी यति डरलाग्दो अन्धकारको शक्ति मुनि बाँधिएका थियौँ, हामी आफै त्यहाँबाट निस्कन सक्थेनौँ। जसरी त्यो भाइलाई कुनै व्यक्तिहरूले त्यहाँबाट निकाले र उनलाई बचाए र उनी आफ्नो देशमा फर्किन पाए र उनको खुसीको सीमा थिएन। प्रियहरू, तपाईँ र म पनि यति खुसी र रमाहट गर्नुपर्छ कि परमेश्वरले तपाईँ र म जस्तो पापीलाई अन्धकारको शक्तिबाट निकालेर हामीलाई उहाँको राज्यमा आफ्नो खर्कमा प्रबन्ध गर्नुभएको छ। आमेन। यो तपाईँ र मेरो लागि खुसी कुरा होइन। अनि जब यो कुरा तपाईँ र मैले जान्दछौँ, हाम्रो हृदयबाट परमेश्वरलाई महिमा नदिन हामी सक्छौँ र हाम्रो हृदयबाट धन्यवाद नउर्लन सक्छ र हामी त उहाँप्रति कति धन्यवादी हुनुपर्दछ। तपाईँ र म अनन्तको मृत्युमा बाँधिएको बेलामा उहाँले तपाईँ र मलाई छुटकारा दिनुभयो। परमेश्वरले तपाईँ र मलाई केवल सृष्टि मात्र गर्नु भएन, सृष्टि गरेर छोडिदिनु भएन। जसरी संसारको सबै मान्छे उहाँको सृष्टि हो, तपाईँ र मलाई सृष्टि मात्रै गर्नु भएन, उहाँले तपाईँ र मलाई अँगाल्नु भयो। प्रिय, अँगाल्नु मात्रै भएन, तपाईँ र मेरो प्रबन्ध गरिदिनु भयो। यसकारण हामी परमेश्वरको महिमा गाउँदछौँ। यसकारण परमेश्वरलाई सबै परिस्थितिमा हामी धन्यवाद दिँदछौँ। यो उद्धारभन्दा तपाईँ र मेरो लागि महान अरू केही पनि हुन सक्दैन। तपाईँ र मैले विचार गर्नुपर्छ, आज तपाईँ र मैले परमेश्वरलाई कसरी महिमा दिइरहेका छौँ, तपाईँ र मेरो जीवनबाट उहाँलाई कसरी हामीले उचालिरहेका छौँ, हाम्रो वचनद्वारा, हाम्रो कर्मद्वारा, हाम्रो व्यवहारद्वारा हामी कसरी उहाँलाई महिमा दिँदैछौँ। हामी खालि चर्चमा आएर प्रभुको महिमा गर्छौँ कि हामी परिवारमा, घर, समाजमा जाँदा, संसारमा पनि हामी कसरी उहाँको महिमा गर्छौँ, उहाँलाई कसरी आदर दिन्छौँ हामी? के हामी उहाँको महिमा मण्डलीभन्दा बाहिर पनि देखाइरहेका छौँ, उहाँलाई आदर दिइरहेका छौँ, उहाँलाई इज्जत गरिरहेका छौँ? प्रियहरू, तपाईँ र म जहाँ भए पनि उहाँलाई महिमा दिइराख्नु पर्दछ। अर्को तपाईँ र मैले बुझ्नुपर्ने कुरा, यदि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो भने हामी उहाँको सम्पत्ति हौँ। बुझ्दै हुनुहुन्छ? तपाईँले जे कुरा बनाउनुहुन्छ नि त्यो तपाईँको सम्पत्ति हो, तपाईँले त्यसलाई चाहे अनुसार प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरिकन परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँले अपनाउनु भयो, उहाँले आफ्नो खर्काका भेडा बनाउनु भएको छ। यस कारणले तपाईँ र म आफ्नै होइनौँ, तपाईँ र म उहाँका हौँ। यस कारणले आफ्नो इच्छामा तपाईँ र म जिउने होइन प्रियहरू। उहाँको हौँ भने हामी आफ्नो इच्छामा जिउन पाइन्छ? तपाईँ कुनै कार्यालयमा काम गर्नुहुन्छ भने आफ्नो इच्छामा जिउन सक्नुहुन्छ? तपाईँ प्रहरीमा भर्ना हुनुहुन्छ भने आफ्नो इच्छामा जिउन सक्नुहुन्छ? जिउन सक्नु हुँदैन। जिउनुहुन्छ भने तपाईँ त्यहाँबाट निस्किनुहुन्छ, निस्किनुपर्छ। त्यस कारणले प्रियहरू, तपाईँ र म आफ्नो इच्छामा जिउने होइन, किनकि तपाईँ र म उहाँको सृष्टि गरिएका मानिसहरू हौँ र उहाँमा बचाइएका मानिसहरू हौँ। तपाईँ र मलाई सृष्टि गर्नुको उद्देश्य नै उहाँको महिमा गर्नु हो। यशैयाको 43:7 पदमा यशैयाले यसरी भन्दछन्। यशैया 43:7 पदमा तपाईँहरूको बीचमा पढ्न चाहन्छु। यशैया 43:7 यशैयाले भन्दछन्, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। मैले मेरो महिमाको लागि बनाएँ, मैले रचेँ, मैले बनाएँ। तपाईँले मेरो अनुहार, तपाईँले मेरो भित्री पाट पूर्जाहरू सबै अङ्ग प्रत्यङ्ग उहाँले रच्नु भयो र बनाउनु भयो। के को निम्ति? उहाँको महिमाको निम्ति। र उहाँले भन्नुहुन्छ, जतिलाई मैले बोलाएँ तिनीहरूलाई मैले मेरो महिमाको लागि बोलाएँ। तपाईँ र म आज उहाँका बोलाइएका सन्तानहरू हुन पाएका छौँ। यसकारण तपाईँ र मैले धन्यवाद दिइरहनुपर्छ प्रियहरू।
पहिलो कोरिन्थी 10:31 पावलले भन्दछन्, तिमीहरूले खाओ पिऊ वा जेसुकै गर, तर उहाँको महिमाको लागि गर। हैन? हामीले जे गर्छौँ उहाँको महिमाको निम्ति गर्छौँ। जब हामी मण्डली आउँछौँ, हामी परमेश्वरलाई महिमा दिन आएका छौँ। मैले झाडु लगाएर हुन्छ कि, मैले सफा गरिदिएर हुन्छ कि, मैले टोइलेट सफा गरेर हुन्छ कि, होइन, मैले अगुवाहरूलाई सघाएर हुन्छ कि, मैले चाहिँ चप्पल मिलाइदिएर हुन्छ कि, मैले एकअर्काको लागि वास्ता गरेर हुन्छ, एकअर्कालाई मैले सम्बन्ध राखेर उहाँहरूको समस्याहरू केही छ भने प्रार्थना गरिदिएर हुन्छ कि, तपाईँले सबै कुराहरूबाट परमेश्वरको महिमा हुँदछ। जब मण्डली आउँदै गर्दा मैले परमेश्वरको महिमा कसरी गर्न सक्छु? धेरै मान्छेहरूको विचारमा परमेश्वरको महिमा भजन गाएर मात्रै हुन्छ, गिटार बजाएर, बाजा बजाएर हो, एउटा पार्ट हो यो पनि, एउटा चाहिँ पार्ट हो यो, तर यो मात्रै पर्याप्त छैन। वचन बोलेर मात्रै परमेश्वरको महिमा हुँदैन, भजन गाएर मात्रै परमेश्वरको महिमा हुँदैन, भेटी दशांश दिएर मात्रै परमेश्वरको महिमा हुँदैन। धेरैवटा पाटोहरू छ। त ती पाटोहरूमा तपाईँ र मैले के गरेर परमेश्वरको महिमा गर्न सक्छौँ? तपाईँले एकअर्कालाई उत्साह दिएर परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। यस कारणले तपाईँ जसै मण्डली आउनुहुन्छ, तपाईँले शुक्रबार साँझ नै सोच्नुहोस्, म चर्चमा गएर कसरी महिमा गर्न सक्छु, मैले उहाँको महिमा कसरी गर्न सक्छु, उहाँलाई मैले आदर कसरी गर्न सक्छु, होइन? तपाईँले सोच्नुपर्ने हुन्छ। वा तपाईँले मेरो सृष्टिकर्ता र प्रबन्धकर्ता हुनुभएको कारणले तपाईँ र मैले उहाँको महिमा गरिराख्नुपर्छ। बोली वचनले, कामले, व्यवहारले, सम्पूर्ण जीवनले र गीतले पनि। तपाईँले गीत गाउन सक्नुहुन्छ। तपाईँले काम गर्दा गीत गाउनुहोस्, यात्रा गर्दा गीत गाउनुहोस्। बादल र शिवलाई गीत आउँथेन नि पहिला गाउन, अहिले त सिकिसकेको छैन। आउँदैन भने कहिले पनि आउँदैन। र शैतानले के भन्छ? आउँदैन भन भन्छ, जान्दैन भन भन्छ शैतान, हुँदैन भन भन्छ शैतान। शैतानको भाषा हो। तपाईँले गीतहरू गाउनुहोस्, नयाँ गीतहरू लेख्नुहोस्, होइन? अनि प्रभुलाई महिमा दिनुहोस् तपाईँहरूले। तेस्रो कुरा, हामीले किन उहाँलाई महिमा दिने, उहाँको महिमा किन गाउने? तेस्रो कुरा, 4 पदलाई हेर्नुहोस्। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। यो 4मा जुन धन्यवाद, प्रशंसा, आदर गर्ने कुराहरू छ, यसको कारण चाहिँ 5 हो खासमा चाहिँ। तर हामी 4मा पनि कारणहरू देख्छौँ परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई महिमा दिने। 4मा पनि हामीले कारणहरू देख्दछौँ। तपाईँले यहाँ उहाँ भनेको परमेश्वरको भवन र परमेश्वरको मन्दिरको बारेमा कुरा गरिएको छ, होइन? परमेश्वर हाम्रो राजा हुनुहुन्छ। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, हाम्रो देशमा जब राजा हुनुहुन्थ्यो नि, तपाईँ राजदरबारमा जान सक्नुहुन्थ्यो? राजाको दरबारमा जान सक्नुहुन्थ्यो? अहिले त जान सकिन्न, होइन? टिकट काटेर जानुपर्छ अहिले त। राजा हुँदाखेरि कोही पनि मान्छे अनुमति बिना राजाको दरबारमा जान सक्थेन। परमेश्वरको राज्यमा पनि सबै मान्छे जान सक्दैन। बुझ्दै हुनुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा, मन्दिरमा, उहाँको मन्दिरमा पस्ने कुराहरू छ, मन्दिरभित्र पस्ने कुराहरू छ। मन्दिरमा पनि, जेरुसलेमको मन्दिरमा पनि जो पाए त्यो जान पाउँथेन, अन्य जातिहरू त जानै पाउँथेन। अनि इजरायलीहरूमा पनि मन्दिरको भित्र चाहिँ पुजारीहरू मात्रै जान पाउँथे। बुझ्दै हुनुहुन्छ? पुजारी मात्रै जान पाउँथे, अरू जान पाउँथेन। तर तपाईँले तीन पदमा हेर्नुहुन्छ भने त्यहाँनिर के भनेको छ? तिमीहरूलाई मैले सृष्टि गरेँ, तिमीहरूलाई मैले प्रबन्ध गरेँ, तिमीहरू मेरो के हौ? प्रजा हौ। बुझ्दै हुनुहुन्छ? 3 पदसँग यो कनेक्सन छ कि, 4 पद कनेक्सन छ। जस्तो राजेश बाबुको दुईटा बच्चा होइन, राजेशको घरमा आफ्नै पति पत्नीमा त्यो जन्मेको कारणले दानियल र के अरे अरू के हो? प्रशंसा। दानियल र प्रशंसा राजेशको को भयो? परिवार भयो, सदस्य भयो, परिवारको सदस्य भयो। त्यो सदस्य भइसकेपछि अब राजेशको घरभित्र जति नै खेल्न पाउँछ, जति नै हिँड्न पाउँछ, त्यही रमाउन पाउँछ, होइन, लडीबडी गर्न पाउँछ त्यहाँनिर। बुझ्दै हुनुहुन्छ? राजेशको घरभित्र कोठामा जहाँ पनि जान सक्छ उनीहरू चाहिँ, बच्चाहरू चाहिँ। किन? किनकि उनीहरू चाहिँ घरको परिवार सदस्य भएका छन्, प्रजा भएका छन्, घरको प्रजा भएका छन्, राजेशको प्रजा भएका छन् तिनीहरू चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यस्तै गरिकन 3 पदले हामीलाई बताउँछ कि हामी परमेश्वरको प्रजा भइसकेको कारणले यहाँनिर हामी अब परमेश्वरको भवनमा पस्न पाउँछौँ। यो बडा आनन्दको कुरा हो। परमेश्वरको भवनमा अथवा परमेश्वरको हाम्रो जो राजा हुनुहुन्छ, राजाको भवनभित्र हामी जान पाउँछौँ, किनकि हामी प्रजा भएका छौँ, हामी परमेश्वरको नागरिक भएका छौँ, उहाँका खर्कका भेडा भएका छौँ। यस कारणले हामी उहाँको भवनमा प्रवेश गर्न सक्छौँ अनि उहाँको मन्दिरमा पस्न सक्छौँ। हामी मन्दिरले उहाँको उपस्थितिलाई बताउँदछ। हामी उहाँको उपस्थितिमा अब हामी जान सक्छौँ। किन? किनकि हामी उहाँबाट सृष्टि गरिएका मात्रै होइनौँ, तर उहाँबाट बोलाइएका पनि हौँ र उहाँको प्रबन्धमा हामी चाहिँ रहेका मानिसहरू हौँ। त्यसकारणले हामी उहाँको, हाम्रो राजाको भवनभित्र, हाम्रो राजाको दरबारभित्र र हाम्रो राजाको मन्दिरमा अथवा उहाँको उपस्थितिमा हामी जान सक्दछौँ। यस कारणले हामीले परमेश्वरलाई महिमा दिनुपर्छ, उहाँलाई धन्यवाद चढाउनुपर्छ, उहाँको गुणानुवाद गर्नुपर्दछ प्रियहरू, किनकि उहाँले आफ्नो राज्यमा हामीलाई प्रवेश गराउनु भएको छ। आफ्नो राज्यमा रमाउन, हिँडडुल गर्न, खुसियाली मनाउन, चलहल गर्न, उहाँसँग सङ्गति गर्न हामीलाई बोलाउनु भएको छ र उहाँको उपस्थिति हामीलाई दिनुभएको छ। मन्दिरले उहाँको उपस्थितिलाई बताउँदछ। त्यसकारणले प्रियहरू, तपाईँ र मैले परमेश्वरलाई धन्यवाद चढाउन, प्रशंसा गर्न कहिले पनि तपाईँ र म निराश हुनु हुँदैन। उहाँप्रति उत्साहित भइराख्नुपर्छ। परमेश्वर यति विश्वासयोग्य हुनुहुन्छ कि उहाँले हामीलाई सृष्टि मात्रै गर्नु भएन, तपाईँ र म जस्तो पापीलाई अपनाउनु भयो र प्रबन्ध पनि गर्नुभयो। त्यति मात्रै होइन, उहाँ यति विश्वासयोग्य हुनुहुन्छ कि, यति भरपर्दो हुनुहुन्छ कि आफ्नै भवनमा, आफ्नै मन्दिरमा, आफ्नै उपस्थितिमा रमाउन, खेल्न र आनन्दित हुन दिनुहुन्छ उहाँले हामीलाई। 5 पदमा भजनकारले परमेश्वरको चरित्रलाई अझै प्रदर्शन गर्दैछन्, अझै देखाउँदैछन् र लेख्दैछन् 5 पदमा, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको भलाइ जुन छ नि, भलो गर्ने उहाँले हामीप्रति जुन भलाइ देखाउनुहुन्छ नि, जुन दया देखाउनुहुन्छ नि, उहाँको भलाइ र करुणा यति भरपर्दो छ कि, यति विश्वासयोग्य छ कि, यति उहाँमा हामी चाहिँ स्थिर हुन सक्छौँ कि उहाँले हामीलाई कहिल्यै पनि धोका दिनुहुँदैन। उहाँले बुझ्दै हुनुहुन्छ? उहाँको भलाइ, उहाँको करुणा एकदमै भरपर्दो लायक छ। उहाँको भलाइ र जुन करुणा छ यो अवस्थामा फरक पर्दैन। बुझ्दै हुनुहुन्छ? उहाँलाई मन पर्यो भने भलाइ गर्ने, दया देखाउने, मन परेन भने लत्याइदिने गर्नुहुन्न उहाँले। उहाँले सबै परिस्थितिमा आफ्नो भलाइ र करुणा देखाउनुहुन्छ। हामीले जब दाउदको जीवन हेर्छौँ, दाउद बेला बेलामा डरलाग्दो पापमा खसेको देख्छौँ, तर परमेश्वरले त्यो पापबाट दाउदलाई कसरी उचाल्नु भएको छ, कसरी बचाउनु भएको छ, कसरी सम्हाल्नु भएको छ हामी देख्छौँ। यस्तो लाग्छ कि अब दाउद खत्तम भयो, नष्ट भयो, अब उसको कुनै पनि जीवन सुरक्षित हुन सक्दैन। तर परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि यसरी नै उतार चढावहरूमा उहाँले आफ्नो भलाइ र करुणा हामीमाथि देखाइराख्नुहुन्छ। यसले पाप गर्यो, यो खत्तम भयो, यसलाई म छोडिदिन्छु, अब म यो प्रति भलाइ देखाउँदैन, करुणा देखाउँदैन भन्नु हुँदैन। त्यस कारणले भजनकारले भन्छ कि उहाँको भलाइ र करुणा विश्वसनीय छ। यो एकछिनको लागि होइन, यो सदा सर्वदा पुस्तादेखि पुस्तासम्म रहिरहन्छ, यो निरन्तर कायम रहन्छ भनेर चाहिँ भजनकारले हामीलाई बताउँदैछ। फिलिप्पी 1:6 हामीलाई थाहा छ यो कुरा, उहाँको विश्वसनीयताको बारेमा कुरा गर्छ। फिलिप्पी 1:6 उहाँले जुन काम सुरु गर्नुभएको छ त्यो काम चाहिँ उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ भनेर पावलले फिलिप्पी 1:6 बताएका छन्। म तपाईँहरूको बिचमा फिलिप्पी 1:6 पढ्न चाहन्छु। फिलिप्पी 1:6 पदमा पावलले यसरी भन्दछन्, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। हैन, तपाईँले मेरो जीवनमा जुन उद्धारको काम सुरु गर्नुभएको छ त्यो काम उहाँले आफ्नो दिनमा पुरा गर्नुहुनेछ। उहाँले धोका दिनु हुँदैन प्रियहरू। अझ यूहन्नाको 6 अध्यायको 37 पदमा येशू आफैले के भन्नुहुन्छ? यूहन्नाको 6 अध्यायको 37 पदमा येशूले यसरी बताउनुहुन्छ। यूहन्ना 6 अध्यायको 37 पद, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन, कुनै रीतिले त्याग्ने छैन। तर शैतानले फेरि शङ्का हालिदिन्छ। परमेश्वरले भन्नुहुन्छ उहाँ भलो हुनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ उहाँले दया देखाउनुहुन्छ। खै त दया देखाएको? तिमीहरू बिरामी भयो सन्चै हुँदैन, तिमीहरू गरिब छौ धनी हुनै सक्दैनौ, तिमीहरूलाई ऋण लागेको छ तिर्नै सक्दैनौ, कसरी उहाँ भलो हुनुहुन्छ, कसरी उहाँ दयालु हुनुहुन्छ? शैतानले के गरिदिन्छ हामीलाई? शङ्का उत्पन्न गरिदिन्छ। जब हामी शङ्का उत्पन्न हुन्छ हामीमा, हामीले परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ र परमेश्वरप्रति घृणा जाग्छ हाम्रो चाहिँ। तपाईँले प्रिय छोराछोरी भन्नुहुन्छ, रगतले किनेको भन्नुहुन्छ, खै त यो समस्यामा त हामी परिरहेकै छौँ त हामी त। प्रियहरू, बाइबलले हामीलाई यसो भन्दैन कि तिमीहरू जब परमेश्वर कहाँ आउनेछौ, तिमीहरू जब मण्डलीमा आउनेछौ, तिमीहरू निरोगी भइराख्नेछौ, तिमीहरू सधैँ धनी भइराख्नेछौ, तिमीहरूमा कुनै समस्या हुँदै हुँदैन भनेर बाइबलले हामीलाई कहिल्यै पनि भनेको छैन। बरु येशूले भन्नुभयो, तिमीहरू मेरो पछि आउँछौ भने तिमीहरूले आफ्नो क्रुस बोकेर मेरो पछि लाग। क्रुसले दुईटा कुराहरू बताउँछ, कष्ट र मृत्युलाई बताउँछ। यूहन्नाको 16:33 येशूले भन्नुभएको छ, तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, तर ढाडस गर, किनकि संसारलाई मैले जितेको छु। दोस्रो तिमोथी 4:12 पावलले भन्छन्, 3:12 या 4:12 पावलले भन्छन् त्यहाँनिर, ख्रिस्टमा भक्ति साथ जीवन जिउनेहरूलाई सङ्कष्ट हुनेछ। बाइबलले भन्छ हामीलाई सङ्कष्ट हुन्छ। किन? किनकि हामी पाप र अधर्मले भरिएको दुनियाँमा छौँ, हामी दुष्टताको संसारमा छौँ हामी। येशू आफैले कष्ट भोग्नुभयो तपाईँहरू मेरो लागि। र येशूले भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन। यो के भनेको? यो भनेको तपाईँ र मेरो आत्मालाई उहाँले कहिल्यै त्याग्न सक्नु हुँदैन। तपाईँ र मेरो आत्मा पूर्ण रूपमा सुसज्जित हुनेछ, पूर्ण रूपमा तपाईँ र मेरो आत्मा चाहिँ उहाँमा बाँच्नेछ। कुनै रीतिले, कुनै पनि कुराले तपाईँ र मेरो आत्मालाई खोस्न सक्दैन। कुनै पनि शक्तिले तपाईँ र मेरो आत्मालाई लान सक्दैन। चाहे हामी दुःखबाट जाउँ, चाहे बिरामीबाट, चाहे कष्टबाट, चाहे गरिबीबाट, चाहे हाम्रो मृत्यु नै होस्, तर पनि उहाँले हामीलाई त्याग्नु हुँदैन। हाम्रो आत्मा उहाँमा सुरक्षित छ। यस कारणले हामीले उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँलाई महिमा दिनुपर्छ। उहाँले हाम्रो लागि के गर्नुभयो त्यो कुरा उल्लेख छ यहाँनिर, र हामीले के गर्ने भन्ने कुरा उल्लेख छ यो भजनमा। उहाँले हाम्रो लागि के गर्नुभयो र हामीले उहाँलाई के गर्ने, यो भजनमा त्यही कुराहरू उल्लेख गरेको हामी पाउँदछौँ। तपाईँ र मेरो आत्मा एक दिन स्वर्गमा सुरक्षित हुनेछ प्रियहरू, किनकि उहाँले हामीलाई कुनै रीतिले त्याग्न सक्नु हुँदैन। र खण्डमा तपाईँहरूको लागि पढ्नेछु विलापको पुस्तक, विलापको पुस्तक 3 अध्याय 22 र 23 पद। यहाँनिर उहाँको विश्वास योग्यता र प्रेमको बारेमा कुरा गरिएको छ।
विलाप 3:22 र 23 पद, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। उहाँको प्रेमको कारणले हामी भस्म हुँदैनौँ, किनकि उहाँले हामीलाई छोटो अवधिको लागि प्रेम गर्नुभएको छैन। हामीले असल गर्दा प्रेम गर्ने, खराब गर्दा घृणा गर्ने हुन्न। उहाँ चाहिँ उहाँको प्रेमको कारणले हामी भस्म हुँदैनौँ। हामी एक दिन अनन्तको राज्यमा प्रवेश गर्नेछौँ। किन? किनकि उहाँको विश्वस्तता सदाको निम्ति रहन्छ। उहाँ मान्छे हुनुहुन्न, हामी मान्छे हौँ। हाम्रो कस्तो हुन्छ भन्दाखेरि विश्वास टुट्न सक्छ हाम्रो। मलाई मन पर्यो भने मैले प्रेम गर्छु, मन परेन भने नगर्न सक्छु। हाम्रो मानवीय स्वभाव त्यस्तो छ, तर परमेश्वरको स्वभाव त्यस्तो छैन। परमेश्वरले यदि प्रेम गर्नुहुन्छ भने उहाँले सदाको लागि प्रेम गर्नुहुन्छ। उहाँको भलाइ र करुणा हाम्रो जीवनमा सदा सर्वदा रहिरहन्छ। अन्तमा छोटो कुरा म भन्न चाहन्छु। यो जुन भजन छ, यो भजन इजरायलीहरूले भवनमा परमेश्वरको पवित्र मन्दिरमा प्रवेश गर्दा उनीहरूले गाउँथे। यो भजन गाउनको लागि लेखिएको होइन, गाउनको लागि मात्र लेखिएको होइन, यो भजन जिउनको लागि लेखिएको, यस्तै प्रकारले जिउनको लागि लेखिएको। आज तपाईँ र मैले यो भजनबाट सुन्दैछौँ, यो सुन्नको लागि मात्रै होइन, यो जिउनको लागि, परमेश्वरको वचन हेर्नको लागि, पढ्नको लागि र सुन्नको लागि मात्रै होइन, यो भजन मुताबिक जिउनको लागि। यसकारणले म चाहन्छु तपाईँहरू हामी सँगै मिलेर प्रभुको महिमा गरिराखौँ। उहाँको नजिक जाँदा हामी आनन्दित हौँ, हर्षित हौँ। समस्याहरू छ, मैले अघि भने चुनौतीहरू छ। हामी चुनौती, समस्या र रोगबाट हामी टाढा छैनौँ, हामी त्यसैको सेरोफेरोमा छौँ। यही परिस्थितिको बिचमा पनि हामी उद्धारकर्ता कहाँ जाँदा हामी आनन्दित हौँ र हामी उहाँप्रति धन्यवादी भइराखौँ, उहाँको प्रशंसा गरिराखौँ। संसारको बिचमा, अन्धकारको बिचमा, मानिसहरूको बिचमा, मण्डलीमा, परिवारमा, साथीभाइको बिचमा हामीले उहाँको महिमा गरिराखौँ। जसरी तपाईँले आफ्नो बुवाको असल कुराहरू मान्छेहरूलाई भन्न रुचाउनुहुन्छ, होइन? आफ्नो बुवाको गुणगान त छोराहरूले गाउँछ नि त, गाउँदैन छोराछोरीले? मेरो बुवा यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, होइन? हाम्रो परमेश्वरको गुणगान हामीले मानिसहरूको बिचमा गाइराख्नुपर्छ। आजको वचनबाट हामी सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्।